जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
मैले त एउटा अचम्मको कुरा सुने नि।
अनि के कुरा सुन्नुभयो त्यस्तो भन्नुहोस् न।
त्यो हाम्रो नातिनलाई पढाउने म्याडम थिइन् नि, हो तिनको त बिहा पक्का भएछ नि।
अनि उनको बिहा पक्का भएर अनि तपाईँलाई चाहिँ के भयो? अनि कसले भन्यो तपाईँलाई? ए चासो खोजेर हिँड्छौ।
त्यो तेरै भाइ जयराम छैन, हो त्यसले भनेको नि, अरू कसले भन्नु?
ए त्यो जयराम पनि नारदै भएछ। यो टोलभरिका कसैले मलाई आजसम्म भनेको छैन, अनि तपाईँले पनि भन्नुभएको छैन। त्यसलाई त वल्लो टोल पल्लो टोल साराको कुरा थाहा हो भने के हो यस्तो?
अब निम्तो पनि घरको एकजनालाई दिया हो र सबैलाई दिया छ नि, त्यही भएर सबैजना जाने नि।
अनि निम्ता तपाईँलाई भनेको छ, तपाईँ जान्नु म जान्न।
यो पनि कुनै जवाफ दिने तरिका हो?
के जवाफ दिने तपाईँलाई? मेरो कुराको केही मतलबै छैन। मतलब नहुने कुराको जवाफ यस्तै हुन्छ।
यसको मतलब तिमी मलाई सिधा जवाफ दिन चाहँदैनौ। के तिम्रो लागि मैले नराम्रो गरेको छु?
छैन हजुर, छैन। हजुरले मेरो लागि केही नराम्रो काम गर्नु भएको छैन, सबै राम्रै राम्रो छ।
तिमी मसँग रिसाउनुको कारण के दाइले बिहे ढिला गरिदिने भयो भनेर हो?
तपाईँलाई मैले सम्मान गर्दाखेरि मलाई अपमान गर्नुभयो होइन? बिहे गर्ने स्वतन्त्र अधिकार त मेरो हो नि, कि होइन?
हो, बिहे गर्ने तिम्रो स्वतन्त्र अधिकार हो, तर तिमीले बिहे गर्ने केटा को हो, के हो, के गर्छ भनेर बुझ्ने दायित्व मेरो पनि हो नि, कि होइन?
सोधीखोजी गर्नु, सम्मान गर्नु र जिज्ञासा राख्नु तपाईँको दायित्व हो।
तिम्रो बिहे क्यान्सल गर्नुको मतलब तिमीलाई नराम्रो होस् भनेर होइन, अझै त्योभन्दा राम्रो होस् भनेर हो। अझै साँचो अर्थमा भन्नुपर्दा आरडी मात्रै होइन, आरडी भन्दा पनि राम्रो केटा होस् र तिमीलाई राम्रो होस् भनेर मैले बिहे क्यान्सल गर्न खोजेँ।
हामी एक अर्कालाई माया गर्छौँ, मन पनि पराउँछौँ र बिहे गर्ने निर्णय गर्दा पनि तपाईँले किन क्यान्सल गर्नुभयो? तपाईँको के अधिकार छ? मेरो लागि आरडी भन्दा राम्रो खोज्नु आवश्यक छैन र खोज्नु पनि पर्दैन, हजुरले दुःख गरिराख्नु पर्दैन। ऊ जे छ जस्तो छ मेरो लागि ठिक छ। अब मैले निर्णय पनि गरिसकेँ, हामी बिहे गरेरै छाड्छौँ, त्यो पनि यही हप्ताभित्र।
के भनेको जोया तिमीले? एक हप्तामा बिहे सम्भव हुँदैन र सक्दा पनि सकिँदैन। मलाई अलिकति सोच्ने मौका देऊ।
हुन्छ, एक हप्तामा सबै कुराको सल्भ हुन्छ, पर्दैन। राजा मरेर राज्य हराउँदैन। तपाईँले एक सुका पनि मेरो बिहेमा खर्च गर्नु पर्दैन, बुझ्नुभयो?
ए जोया, धन सम्पत्ति र दाइजोको कुरा होइन, कम्तीमा बिहे गर्नलाई एक हप्ता समय लाग्छ। ए बाबा, तिमी किन जिद्दी गर्छौ?
केही तयारी गरिराख्नु पर्दैन हजुर, केही तयारी गरिराख्नु पर्दैन। आजकल जे कुरा पनि तयारी अवस्थामा पाइन्छ। जब आरडीसँग बिहे गर्नु बिल्कुलै राम्रो होइन भन्नुभयो, त्यो दिन एकदम चित्त दुख्यो मेरो, र मैले सारा मान्छेको छेउमा भनिदिएँ मेरो बिहे आरडीसँग एक हप्तामै हुन्छ भनेर घोषणै गरिदिएँ मैले।
तिमी यसरी मेरो मतलब नगरिकन तिमी आफै निर्णय गर्छौ, आफै बिहा गर्छौ, आफै कन्फर्म गर्छौ भनेदेखि तिमी दुःख नमान, म तिम्रो बिहेमा उपस्थित हुन सक्दिनँ।
अब आरडीसँगको बिहे क्यान्सल हुँदैन। तपाईँ उपस्थित हुने नहुने तपाईँको विचार, बहिनीको दायित्व निभाउन सक्नुहुन्छ भने आउनुहोस्, त्यो हजुर आफै विचार गर्नुहोस्।
ए तेरिका मान्छे त यस्तै कुरा गर्छस् र पो अनि मेरो मन मर्छ। मलाई निम्तो गरेर तँलाई नआउनु भन्या हो र घरका सबैलाई आउनु भनेको छ नि।
ए तेरिका, जान त जान्थे क्या बुढा, त्यो पहिला हाम्रो नातिनीलाई पढाउँथे नि, त्यति बेला त्यसको र मेरो ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क परेको छ कि त्यही भएर जान्न मन लाग्यो क्या।
कस्तो कुरा गर्छ शारदे त। अस्ति हाम्रो राधेले बोलाएको बेलामा त्यो म्याडम आएर हामी नारीहरूको बिहा गर्ने स्वतन्त्रता छ, त्यसै भएर हामी आफ्नो खुसीले बिहा गर्न पाउँछौँ भनेर मेरो बिहामा सबैजना आउनुपर्छ भने होइन?
हो त है साँच्ची, ऊ त आफै आएर बिचरा सबैको अगाडि उभिएर आउनुपर्छ भनेको, जानै पर्छ होला है।
त्यही त, यसरी कुरा बुझ न शारदा। हेर, यो सामान्य कुरा पनि तिमीहरूलाई सम्झाउन र बुझाउन मलाई कति गाह्रो हुन्छ।
अनि तपाईँले सम्झाउन बुझाउन गाह्रो मानेर हुन्छ त? त्यही तपाईँले सम्झाउनुहुन्छ बुझाउनुहुन्छ भनेर त दुई ठाउँमा छोडेर हिँड्न भयो, मैले छोडी खोजी खोजी आएँ नि।
तिमीलाई के के सम्झाउनु बुझाउनु पर्छ, सम्झाउने बुझाउने काम म गर्छु, चिन्ता नगर। तर बिहामा चाहिँ हामी सबैजना जानै पर्छ। अब त्यहाँ बिहामा जानलाई चाहिँ तिमीले गरगहना लुगा कस्तो लाउने हो लगाऊ, म चाहिँ यत्तिकै जान्छु।
ए के चाहिँ लाउनु पर्छ गरगहना भने? पार्टी बिहामा जाँदैमा गरगहना लाएर जानै पर्छ भन्ने होइन नि। यी यतिको जे छ त्यही ठिक छ। म त धेरै भएको भए पनि घरमा थन्क्याएर पो जान्थेँ त, के को पार्टीमा जाँदा लाउँछन् गएर? हिँड्नुहोस्।
ल ल हिँड ल।
ओहो रोहन भाइ, अनि तिमी कता गएको थियौ? तिमीलाई भेट्नु म यता पार्टी प्यालेसतिर आएको थिएँ।
ए एकछिन म बाहिर निस्केको थिएँ कामले। बिहे गर्न आउनु भएछ, फेरि हाम्रै पार्टी प्यालेसमा आउनुभएछ त, अनि निम्तो गर्नु पर्दैन मलाई?
कहाँ तिमीलाई निम्तो गर्दिनँ त, झन् त्यही कुरा गरौँ, तिमीलाई निम्तो पनि गरौँ, यहाँ पार्टी प्यालेसमा कुरा पनि गरौँ भनेर त आएको नि। ल अहिले चाहिँ छुटौँ है त।
ल ल ल ल ल ल आइहाल्छु नि त।
ल भोलि बिहामा आउनु नभुल है।
केपी सर नमस्कार।
नमस्ते नमस्ते। अनि कता गएर आएको त?
म फन फन घुमाएर आएको नि सर। अब जोय म्यामले एउटा काम गराउनु भएको थियो,
जोयाले के काम लगाएकी थिए?
बिहेको निम्ता भन्ने काम।
के भनेको तिमीले? मेरो बहिनीको बिहेमा निम्ता तिमीले बाँड्नुपर्छ? त्यो पनि मैले नभनी। हावादारी कुरा नगर।
अनि यहाँ सुन्न,
सुन्दैछु त बाबा, भन्नुहोस् न के भन्न लाग्यो?
त्यो जयाको बिहामा नि तिमी जाऊ है, म जान्न।
हजुर। ल कस्तो मान्छे भने, पहिला चाहिँ म जान्न भन्दाखेरि जाउँ कि जाउँ भनेर उचाल्नु भयो, अहिले फेरि किन नजाने? बुढाबुढी नै जाउँ न दुईजना।
म जान्न।
ल अनि किन नजाने भने बुढाबुढी नै दुईजना जाउँ न।
म जान्न, जिद्दी नगर त।
कस्तो मान्छे तपाईँ, अनि म एक्लै कहाँ जानु त?
ए ल ल खाने भए यही घाममा बसेको यही कारणले हो।
ए ले नानी ले, आऊ यहाँ बस, आऊ ल।
ल
घाममा बस्या छ, बदम खाएको छ मजाले। ल ल ल ल छोरी नातिनी पनि खाऊ, ल ल तँ पनि खान।
ल खा खा, ल खाऊ छोरी खाऊ। ल कहाँ पुगेर ल्याइस्? ए हो, ए ल ठिक छ, खाऊ।
के विधि लिएर आइछ नि फेरि?
खाने नि अब घाममा बसेर के काम छ त?
यो जाडो महिनामा चाहिँ घाम ताप्दै खाने हो नि बदम भने त।
अँ हो त।
अब यो गाली गर्ने कुरै होइन क्या। मलाई त्यो जयाको बिहामा जान पटक्कै मन छ।
ए तपाईँको पनि केही कुरै बुझि नसक्नु छ। अनि बिहामा के गिफ्ट लाने त भने? त्यसो भए पैसा दिनु, पैसा गिफ्ट किन्नलाई। म एक्लै भए नि जान्छु, खोइ दिनु पैसा।
पैसा दिनु भनिरह हो। अब यसरी बसेर सल्लाह गर्नुहुन्छ भने त बिहेकोमा त के घरका सबै कुरा मिलिहाल्छ नि।
ठिक भने छोरा, अब छोरो पनि आइपुग्यो, तिमीहरू आमा छोरा जाऊ न हुन्न, म चाहिँ नजाउँ भने क्या।
तपाईँ चाहिँ किन नजाने कुरा गर्नुभयो नि? जाँदा भइहाल्यो नि।
अब बिहेमा जाँदा त त्यसै जाने कुरो भएन छोरा, अनि के लगाइदिनु त?
बिहामा निम्ता गर्ने भनेको आफ्नो ठानेर श्रद्धाले गर्ने हो, उपहार पाउँला भनेर हो र?
के कुरा गरेर राधे तैँले? एउटा इज्जतको पनि त सवाल हुन्छ नि। म त्यहाँ जान्न भने त्यही भएर क्या।
हाम्रो समाजमा बिहेमा जाँदा के उपहार लैजाने, पार्टीमा जाँदा के गिफ्ट लैजाँदाखेरि इज्जत बच्छ भनेर तछाड मछाड गर्ने होडबाजी नै छ। यो राम्रो हो त? होइन नि। त्यहाँ त अपनत्व देखाउन त्यसको लागि पो जाने हो त। बुझ्दैनन्।
अनि कसो गर्ने त? रित्तै हात जान त मिल्दैन त हो।
गजबले मिल्छ। बिहेमा जाँदा उपहारै लिएर जानुपर्छ भने छँदै छैन नि, रित्तै जानु भइहाल्छ नि।
होइन के कुरा गरे भने तिमीहरूले? अब अर्काको बिहामा रित्तो हातले जाँदा लाज हुँदैन? अनि अर्का बिहामा चाहिँ रित्तो हातले जाने, हाम्रो नाति नातिनाको बिहामा चाहिँ रित्तो हातले आउँदैनन् उनीहरू, त्यतिखेर के भन्ने नि?
हो त नि त्यो।
हामीले हाम्रो संस्कृतिलाई बचाउनु पनि पर्छ, सुधार्नु पनि पर्छ। बिहे गर्दा यो यताउता यो उपहार सुपहार राख्नुपर्छ भने हुँदै हुँदैन। यसलाई चाहिँ हामीले सुधार गर्नै पर्छ।
शारदा के गर्ने?
हजुर
छोरो त यसो पो भन्छ।
यसो पो होइन, यही नै हो कुरो, बुझ्नुभयो नि। अब यो तपाईँहरूको मन राख्नलाई, इज्जत राख्नलाई खामभित्र हाल्ने अलिअलि पैसा मसँग छ, एउटा खाम किनेर हालौँला। लु हेर्नुहोस्, जाम,
अब छोराले भनेपछि जाने नि, किन नजाने?
जाने, किन नजाने? छोराले बाबुआमाको इज्जत बचाउनु त कर्तव्य हो नि।
त्यही त भने।
अनि जाउँ
ल जाउँ त जाउँ, ल ल ल
ल जाउँ।
सबैजना जाउँ ल, हिँड नानी हिँड।
अब
ल
बाबा त यत्तिकै हिँडे भइहाल्यो, म चाहिँ यसो एउटा जकेट भिरेर आउँछु।
अँ
ल बा ल ल ए यो ए सुकुल बोक्नु त, सुकुल बोक ल।
ल बाबु ल, म बोक्छु ल।
जया, तिमी एकछिन बस्दै गर, म बाहिर जग्गातिर के कसो हुँदो रहेछ एकछिन यसो बुझेर आउँछु नि है।
ए हुन्छ।
तिमी यसरी मेरो मतलब नगरिकन तिमी आफै निर्णय गर्छौ, आफै बिहा गर्छौ, आफै कन्फर्म गर्छौ भनेदेखि तिमी दुःख नमान, म तिम्रो बिहेमा उपस्थित हुन सक्दिनँ।
अब आरडीसँगको बिहे क्यान्सल हुँदैन। तपाईँ उपस्थित हुने नहुने तपाईँको विचार। बहिनीको दायित्व निभाउन सक्नुहुन्छ भने आउनुहोस्, त्यो हजुर आफै विचार गर्नुहोस्।
ल ल जयाजी, हजुरलाई बधाई छ, अग्रिम बधाई छ है। नमस्कार, हजुरलाई पनि अग्रिम बधाई छ। दाम्पत्य जीवन एकदम सुखमयसँग बितोस् है। ल ल जाउँ जाउँ।
यी सारा मान्छेलाई जतिसुकै रमाइलो लागे पनि मलाई त रमाइलो लागेन। खै दाजु बहिनी भेट्नको लागि त्यत्रो मरिहत्ते गर्ने, बहिनीको बिहेमा दाइ नआउँदा खै के रमाइलो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते निस्मरामि लाभ तेषां जगतेषां कुत तेषां पराजय येषां बिन्दु पदो श्यामो हृदयस्तु जनार्दन मङ्गलमूर्तये नमः। बेहुलीको थर गोत्र के पर्यो, नाम के पर्यो?
जोया बस्ने।
दुलाको के पर्यो?
मेरो आरडी स्टार।
स्टार भनेको के हो? मैले त अहिलेसम्म सुनेको थिएन स्टार भनेको थर त।
स्टार भनेको आधुनिक नाम हो। स्टार, सन, मुन यसको कुनै गोत्र हुँदैन, त्यसैले गोत्र सोत्र केहीको आवश्यक छैन। मन्त्र पढ्नुहोस्।
तपाईँहरूको दाजुभाइ आमा बुवा कोही हुनुहुन्न? खै
यहाँ जति पनि हुनुहुन्छ सबै हाम्रो इष्टमित्र हुन्। हाम्रो परिवार कोही पनि छैनन् अहिले। र परिवार नहुँदाखेरि जे जसरी बिहा गराउनुहुन्छ त्यही विधिबाट बिहा गराउनुहोस्।
प्रक्रिया पुरा गर्न नि नियम पुरा गर्नुपर्छ नि, के त्यसको नियम हुँदैन? नियम बिनाको प्रक्रिया पुरा हुँदैन। पण्डित राखेपछि पण्डितको पनि तपाईँहरूले कुरा सुनिदिनुपर्छ नि।
पण्डितजी, बिहे अलि सर्टकटमा गराउनु होला, हामीलाई अलि हतार छ। त्यसैले बिहेको पहिलो नियम भनेको सिन्दुर पोते हो। पहिला यो सिन्दुर पोतेको काम सक्नु होला, अनि बल्ल बाँकी गरौँला।
हो नि पण्डितजी, शुभ कार्यमा किन ढिलाइ गर्ने, जति सक्दो चाँडै गरौँ न।
हुन्छ, गरौँला नि। तपाईँहरू फोटोहरू खिच्दै गर्नुहोस्, म चाहिँ यसो सुरु गर्नु मन लाग्यो, यसो गरेर आउँछु।
आरडीजी, तपाईँ जे कुरा नि चाँडो चाँडो भन्नुहुन्छ, बिस्तारै गर्न दिन्न, बिस्तारै सकाउँदा नि हुँदैन र?
त्यो त मैले बुझेकै छु त। हेर न, यहाँ सबै विधिहरू पहिलेको दोहोरिरहँदो रहेछ, त्यही भएर पो छिटो गर्नुहोस् भनेको त।
अब काम त अगाडि बढाउनु हुन्थ्यो, टोयलेट गएर आएको यसो भोक लागे जस्तो पनि भयो, एक कप चिया खानु पाए हुन्थ्यो।
हुन्छ गुरु, अब चिया पनि कसरी नखानु भन्नु। ठिकै छ हजुर, चिया लिँदै गर्नु। ए भाइ, गुरुलाई एउटा चिया ल्याइदेऊ त।
केपी सर, तपाईँ मान्छे मूर्ख हुनु रहेछ।
के अरे मूर्ख रे? के भयो तँलाई सिकारी?
केपी सर, के जोया तपाईँको दुश्मन हो? जोया चाहिँ उहाँ बिहेको मण्डपमा अनि तपाईँ चाहिँ रेस्टुरेन्टको छेउमा, के जोयाको माया लाग्दैन तपाईँलाई? के पाएर हो केपी सर?
सिकारी, त झुट नबोल, फेरि तेरो करङले दुःख पाऊ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते निजनामि लाभ तेषां जगत तेषां कुत तेषां पराजय येषां बिन्दु पदेशाभो हृदय यस्तो जनार्दन।
ए जोया, जाऊ। आरडी यहाँ आइज। पण्डित, बिहा रोक्नु।
बिहा किन रोक्ने?
बिहा किन रोक्ने?
के भन्छ यो मान्छे?
के भन्नुभयो तपाईँले? उहाँ दुला पनि राजी छ, दुलै पनि राजी छ, अनि यहाँ के को रोक्ने कुरा गरिरहनु भएको?
केटा र केटीको जोडा मिलेकै छ।
को तपाईँ भइरहेको बिहा रोक्नुहोस् भन्ने।
त्यही त
पाउनुहोस् 2 मिनट।
तपाईँहरूको
हामी छौँ नि।
मेरो बहिनी यसले बिहा गरिराखेको छैन।
ल यहाँ बस्नुहोस् त।
म किन बस्नु? म पनि केही उद्देश्य लिएर आएको छु, तपाईँहरू चुप लागेर
हेर्नुहोस्, दुला दुलै राजी भइसकेपछि अदालतले त रोक्न सक्दैन, तपाईँले के गर्नु सक्नुहुन्छ?
2 मिनट, 2 मिनट।
त्यही त भने।
तपाईँ वकिल हो? तपाईँ वकिल हो?
के वकिल?
के वकिल?
2 मिनट त 2 मिनट त।
कानुनले
ए बिहे हुन दिन्न लगनको बेलामा के?
म यो बिहा जसरी पनि रोक्छु।
लगभग बिहा सकिसक्यो।
कसरी रोक्नुहुन्छ हेरौँ त के कुरा गरे होला?
हेरौँ त हामी पनि।
कानुनले रोक्न नसक्ने कुरो तपाईँले रोके रोकिन्छ।
बढी बोले हो?
बढी।
यो मेरो बहिनीको बिहा हो, यो तपाईँहरूलाई चासो भएको कुरा होइन। मैले यो बिहा रोक्नुपर्छ। तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्।
हेर्नुहोस्,
मेरो दाइ बहिनी हो, अधिकार के हुन्छ मलाई मात्र थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्न।
तपाईँको
बुझ्नुभयो? बस्नुहोस् त्यहाँ।
ए तपाईँको अधिकार थाहा छ, कन्यादान दिन रेडी हुनुहोस्। ए
पाण्डेजी, तपाईँलाई मैले बिहा रोक्नु भनेको कि होइन?
किन बिहा रोक्नु?
किनभने नि पण्डितजी, तपाईँले यहाँ जसलाई बेहुला र बेहुली बनाउनु भएको छ यिनीहरू भनेको दाजु बहिनी हुन्। त्यसैले यो बिहा हुन सक्दैन।
कसरी हुनसक्छ? मलाई त भन्नु भएन।
हो पण्डितजी, यहाँ कसैले भन्लान् भनेर होइन, तपाईँले पक्का गरेर गर्नु। किनभने आजभोलि अब कसैले आफ्नो थर भन्न छाडेका छन्। कसैको थर आकाश रे, कसैको थर बादल रे, कसैको थर स्टार रे। के हो स्टार? यहाँ के के हो के के छ। त्यसैले बिहा गराउने जिम्मा पण्डितहरूको हुन्छ र तपाईँले पक्का गर्नु, बुझ्नुभयो?
मेरो मनले मानेकै थिएन बिहा गराउन, आखिर यस्तो हुनु पो रहेछ।
त्यसैले पण्डितजी, यहाँ बिहे गर्ने भनेको कुरा सिद्धान्तले होइन, उमेरले अनि रूपले गर्ने चलन रहेछ। पण्डितजी, यो मेरो ठुलो बाबु छोरो भाइ हो। बिचरा यसलाई पनि चिन्न मलाई एक हप्ता लाग्यो। यसको पनि दोष छैन, यो पनि सानै हुँदाखेरि अर्को ठाउँमा यसलाई चिन्नलाई मलाई यो भाइ हो भनेर चिन्नलाई मलाई एक हप्ता दिन रात लाग्यो। बिचरा यिनीहरूलाई पनि दोष छैन, एक आपसमा चिनिएन। यिनीहरूले बिहे यस्तो बेला निर्णय गरे, उमेर र रूपको आधारमा बिहा गर्ने। बिहा गर्न हुन्छ कि हुँदैन तपाईँहरूको जिम्मा हो। तपाईँहरूले जान्नुपर्छ कस्तो अवस्थामा बिहे हुन्छ र कस्तो अवस्थामा हुँदैन भनेर।
सरी दादा, हामीलाई केही पनि थाहा थिएन यस्तो हुन्छ भन्ने कुरा।
सुन बहिनी, तिमीहरूले गल्ती गर्यौ, तर गल्ती गर्नु हुँदैन थियो। किनभनेदेखि बिहा गर्नु अगाडि नाम, थर, गोत्र यति मात्रै होइन, कम्तीमा 3 पुस्ता हामीले जान्नुपर्छ। हेर भाइ, तँ सानै हुँदा आफ्नो ठाउँ छोडेर गइस्, अनि यो बहिनीलाई मैले सानै हुँदा दिदीकोमा छोडेँ। त्यो नाउँ आरडी। के आरडी? थर थाहा भयो। अनि उसको नाउँ जोया। के जोया? बल्ल भने। त्यही भएर तिमीहरू कन्फ्युज भयो, बुझिस् भाइ?
दाइ बल्ल बुझेँ दाइ, मलाई माफ गरिदिनुहोस् दाइ।
माफ गर्नु ल बहिनी, गराइ आऊ।
ओहो, झन्नै दाजुबहिनीको बिचमा बिहा पो हुन लागेको रहेछ त नि।
ठुलो गल्ती हुन लागेको
यस्तो पो रहेछ।
हामीले बुझेनौँ है, हामीले माफ पाऊँ है, माफ पाऊँ।
झन्नै दाजुबहिनीको बिचमा पो बिहा हुन गएको रहेछ त, बर्बाद हुने रहेछ नि।
धेरै ठुलो पाप गरिने रहेछ हामीले।
नबुझिकन जन्त पनि जान नहुने भयो।
यो त हात नाताभित्रको ठुलो कानुन लाग्छ।
त्यही त, पापै लाग्ने रहेछ नि।
यस्तोसम्म भइसक्दा त
ठुलो गल्ती पो भएको रहेछ।
जिन्दगी।